यसरी पिटिस हाने।
तपाईँले सिलुलाई किन पिट्नुभयो?
भनेपछि त्यो नखरमौलीको कुरा सुनेर आउनु भएको?
अर्काको देशमा सासै नफेरिकन काम गर्नुभन्दा आफ्नै गाउँघरमा सकेको काम गर्नु धेरै राम्रो।
अर्काले यसरी पिटेको म कसरी सहन सक्छु ठुल्बा?
यो घरमा त्यो घरमा, यो घरमा म बाहेक अरू कोही छैनन् कि क्या हो? भातमा त नुन नै नुन छ तरकारीभरि।
आफ्नो आमाको गालीमा आशीर्वाद मिसिएको हुन्छ। फेरि हजुरलाई मेरो गल्ती केही छैन भनेर पनि राम्ररी थाहा छ नि।
दाइ, राति दाइ भाउजू सुतेको ठाउँमा यसरी आउनुहुन्न भनेर अलिकति पनि थाहा भएन? खोकी पनि कति लाग्न सक्दो रहेछ। खोकी लाग्दा लाग्दै हुरुक्कै भएर गए पनि हुन्थ्यो नि।
ठूले ए ठूले हे।
आगो त नठोसी बल्दैन भने घर परिवार भनेर बसिसकेपछि कहिलेकाहीँ ठाकठुक त परिहाल्छ। यस्तो कुरालाई ठुलो बनाउनु हुँदैन बुहारी।
एउटा नन्द भएर सौताको व्यवहार गर्ने, राति लोग्ने स्वास्नी सुतेको ठाउँमा लट्ठी बोकेर आउने, के हाम्रो ज्यान लिन खोजेको? म यो कुरा त समाज राखेर छलफल नगरी छोड्दै छोड्दिनँ।
कस्तो कुरा गर्छौ बुहारी? जे भए पनि म तिम्रो ससुरा जस्तो मान्छे हुँ। म यो गाउँको तिम्रो बुवाभन्दा पाको मान्छे हुँ म। दयाकाजीले समेत अप्ठ्यारो पर्दा मसँग सोध्ने गर्नुहुन्छ, अनि तिमी कुन चाहिँ समाजको कुरा गर्छौ?
यसरी सबै मिलेर बालक बच्चामाथि खनिनु राम्रो होइन ठुले। अब कसरी घर झगडा मिलाउने त आफै सोच। सकेसम्म घरभित्रको झगडा घरमै मिलाएको बेस।
आफ्नै बहिनी यस्ती छ, म के भन्नु?
आफ्नै बालक बहिनीसँग सेखी गर्छस् ठुले, धिक्कार छ तँलाई। अबदेखि मुखमा बुजो लगाएर बस्नु महिना देखिस् होला नि तेरो दाजु भाउजूको मती।
आफ्नो जन्म दिने आमालाई त्यसरी सराप्दा म कसरी सहन सक्छु भन्नुहोस् त ठुलो बा। जो जस्तो भए पनि मलाई जन्म दिने मेरी आमा भगवान हुनुहुन्छ। यदि म यो धरतीमा उभिनुमा भगवानको ठुलो हात छ भने त्यो मेरी आमा हुनुहुन्छ। 10 धारा दुध खुवाउनु भयो, आफू भोको बसी बसी मलाई पेटभरि खुवाउनु भयो। यस्ती आमालाई खोक्दा खोक्दै हुरुक्क गए पनि आनन्द हुन्थ्यो भनेर सराप्दा म कसरी ठुलो ठुलो हेरेर बस्न सक्छु?
हिजो मात्र जन्मेकी तेरी बहिनीलाई आफ्नी आमाको यतिसम्म महत्त्व थाहा छ, तँलाई आफ्नै आमाको अलिकति पनि माया लाग्दैन?
आमाको माया लाग्छ भन्दैमा स्वास्नी छोड्नु पर्छ ठुलो बा? कस्तो कुरा गर्नुभयो तपाईँले?
थुक्क पानी मरुवा जोइटिङ्ग्रे, तैँले त दुई खुट्टामा सुरुवाल लगाएर बस्नु पनि बेकार छ, फरिया लगाएर बस।
कुरा जति गरे पनि त्यस्तै हो। त घरको जेठो बाटो होस्, आफ्नो घर परिवार कसरी मिलाएर बस्ने हो बस, म चाहिँ लाग्यो।
खुब भाषण दिन्छ, हामी रात दिन झगडा गरौँ कि मिलौँ कि, त्यसका सन्तानलाई के को ख्यास ख्यास? सुरुवाल नलारे फरिया लगारे अर्काको लोग्नेलाई, आफै फरिया नलगाई नाङ्गे हिँडे भइगयो नि।
आमा बिस्तारै है, चिप्लिनुहुन्छ।
हस्।
बाबु एकैछिन छहारीमा बसौँ न।
हुन्छ आमा।
अहिले त हजुरलाई अलि बिस्तार भयो।
अहिले त एकदम ठिक भयो। मलाई त काँडै निकाले जस्तो भएको छ। छोराले सदरमुकामको अस्पतालमा लगेर उपचार गरेपछि नि ठिक नहुने कुरा हुन्छ त मलाई। अहिले मलाई एकदम ठिक छ।
तिहारको बेलामा आमालाई निको नभएको भए त तिहार नै खल्लो हुन्थ्यो। यसपालि दसैँ पनि पानी परेर खल्लै भयो।
कान्छा, म तँलाई आज एउटा कुरा भन्छु है।
भन्नु न आमा।
ठुले त असाध्यै सोझो थियो, बुहारी अलिकति गतिलो परिन। ठुलेबाट त अब मलाई आशै मरेको। बुढेसकालमा एउटा न एउटा छोराको साथ नलिकन हिँड्दा हिँड्दै पक्कै प्राण त जाँदैन होला। त्यसरी तेरो एउटा आश छ, राम्री भन्दा पनि एउटा सोझी घर गरेर खाने केटी खोजेर तेरो बिहे गरिदिनु पाए हुन्थ्यो बाबु।
आफूले रोपेको बिउ नै कुहिएको छ भने जति नै मलिलो माटो भए पनि बिरुवा उम्रिँदैन आमा। आफ्नो छोरा नै गतिलो छैन भने बुहारीबाट के आशा? आफ्नो आमाको दुधको भारा सम्झने छोरा छ भने बुहारीबाट केही चिन्ता लिनु पर्दैन।
तेरो यो कुरा सुनेर मनै शीतल भयो बाबु।
यत्रो काम बाँकी छ, दुईजनाले मात्रै कहिले सक्ने होला? पानी पर्यो भने सबै कुहिन्छ।
ए जुठे, कता हिँड्छौ?
म यहीँ तल पसलसम्म जान लागेको। अब तिहारको लागि सामान पनि किनमेल गर्नु छ, बहिनी अलि हिँड्न सक्दिनँ त्यसैले।
अनि यसपालि देउसी नखेल्ने?
अब आफू एक्लै खेलेर भएन, गाउँको सबैजना जम्मा भयो भने खेलाउँला नि।
जम्मा गराउने हामी त हो नि। ठुले आफ्नै घरको देउसीमा व्यस्त छ, यसपालि ठुले जाँदैन होला। नत्र देउसी खेल्नलाई ठुलेकै घरबाट सुरु गर्नु पर्ला।
त्यस्ता बैगुनीको घरमा को खेल्छ र? त्यसको स्वास्नीले मेरो बहिनीलाई फला पर्ने गरी कुटेको मैले बिर्सिएको छु र म बाँचुन्जेल पनि भुल्दिनँ यो कुरा।
यो चाडबाड भनेको वर्षभरिको रिस राग र शत्रुतालाई बिर्सेर मेलमिलाप र फाटेको मनलाई पनि जोड्ने मौका हो। यस्तो बेलामा पनि इख राखेर हुन्छ? हामी पहिले चार गाउँका मान्छेहरू एक ढिक्का भएर तयारीमा लागिसक्थ्यौँ। अहिले एउटै आँगनका पनि चार घरका मान्छेहरू एक ठाउँमा आउन सक्दैनन्। समयले कोल्टे फेरिसकेछ अब।
ल ठिकै छ नि, अहिले अलि हतार पनि छ, पसलबाट फर्केपछि कुरा गरौँला नि त। ल गएँ म।
बुहारी खै त बाबु?
खै मितिनीको घरसम्म पुगेर आउँछु भन्थे, यस बेलासम्म आएन, उतै बस्यो होला।
बिहे भएर अर्काकी श्रीमती भइसकेकी मान्छे यसो अर्काको घरमा बास बस्न एकचोटि सोध्न त पर्छ नि। कस्ती मान्छे होली नि। योपालि दसैँ पनि यत्तिकै भयो। माइतीको नाममा त्यही एउटा भाइ थियो, दिदी आउली कि भनेर आश गरेर बसेको थियो होला। भएको पैसा पनि आफै बिरामी भएर सिद्धाए। योपालि तिहारमा पनि हात खाली हुने हो।
दाई, यसपालि त मेरो कतैबाट पनि कमाइ छैन। तपाईँले सक्नुहुन्छ भने कतैबाट आमालाई खर्चको जोखो गरिदिनु न।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, यसपालिको यो तिहारमा हजुरको हात खाली हुन दिन्न। गैर घरेकोमा 7वटा खेतालाको पैसा लिन बाँकी छ। जुनेली माइत जाने होइन, हामी त घरमै मान्ने त हो नि।
बहिनी पनि नबुझ्ने छैन, तपाईँ पिर नलिनुहोस् आमा।
मेरो छोराहरू हुन्जेल म केही कुरामा पनि पिर लिन्न। यो वर्ष दिन आउने चाडमा दाजुभाइ दिदीबहिनीलाई यो आँखाले देख्न पाए मात्र पनि यो मन हर्षले फुरुङ्ग हुन्छ। यो पालि तिहारमा भने मेरो भाइको खुसीको सीमै हुँदैन होला।
काका, काका, बहिनी, यो घरको काका कहाँ जानुभएछ?
हजुर दाइ। खै दाइ, यो घरको अङ्कल त बिरामी भएर हस्पिटल जानुभएको सुनेको थियो, कहिले आउनुहुन्छ थाहा नै छैन।
हे भगवान, अब के गर्ने होला?
के भयो ठुले भाइ, एक बिहान अँध्यारो मुख लाएर हिँडेको छस् त?
खै के भएको भन्नु दाइ, गएर घरेकोमा 7वटा खेतालाको पैसा लिनु थियो, तिहारमा दिन्छु भन्थ्यो।
अनि के दिएनन्? हिँड, थर्कार बहिनी लिनुपर्छ। अरूको चाडबाड अँध्यारो पार्न मिल्छ? मागेर दिएन भने पिटेर कुटेर बहिनी लिनुपर्छ। हिँड।
लिन त हुन्थ्यो दाइ, बुढो नै बिरामी भएर अस्पतालमा लगेको छ अरे, ढोका नै बन्द छ।
अब कसो गर्दा हुन्छ त ठुले?
तपाईँसँग भए मलाई 5-6 हजार सापट दिनु न भीम दाइ, आमालाई माइत पठाउन सकेन भने म त मरे बराबर हुन्छ।
आजभोलि मसँग 5 पैसा छैन। मसँग पैसा भएको भए मुखैमा राख्नुहोस्। बरु यसो गरौँ, हाम्रा बासामा पैसा होला, जाउँ हिँड, म पनि कुरा गरिदिन्छु।
त्यो सेतै फुलेको बुढासँग के होला र? भयो नजाउँ दाइ।
नपत्याउने खोलाले बगाउँछ भन्छन् यार, बुढाबुढीसँग केही न केही जगेर्ना त हुन्छ हुन्छ। जाउँ जाउँ,
जाने र दाइ,
हे जाउँ न जाउँ जाउँ।
अब मसँग पनि त्यति धेरै पैसा त कहाँ छ र। अब छोरो विदेश गएको रित्ते हात फर्क्यो, उल्टो ऋण लागिरहेछ। नहुने मुलालाई कहीँ गए पनि हुँदैन।
मलाई त कहाँ गएर हाम फालेर मरौँ जस्तो भएको छ। बुढी आमाको आशै मर्ने भयो।
हात्ती चाहिँ नहाल्न, अलिकति वृद्ध भत्ता बुझेर ल्याएको पैसा छ। अब आफ्ना कोही चेलीबेटी छैनन्, आधी पैसा तँ लैजा, आधी पैसा यसले चलाओस्।
हुन्छ ठुलो बा, अलिक चाँडो गरिदिनु होला, उता बुढी आमा कुरेर बसेकी होलिन्।
ल म ल्याइदिइहाल्छु है त।
जस्तो तप भएको मेरो दाइलाई कुनै पनि शत्रुले शिर ठाडो गरेर हेर्न नसकुन्।
यो सप्तरङ्गी टीका लगाइसकेपछि स्वयं यमराज नै आए पनि केही गर्न सक्दैन मेरो दाइलाई।
तिमीले यो कामना गरेको पनि आज एक वर्ष पुगेछ बहिनी। भोलि भाइटिका छ। यो साल तिम्रो हातबाट निधार रङ्गाउन पाइन। तिमी पनि दुखी नहुनु, यही कामना गर्छु म।
बाटो नि टाढा छ, कतिखेर पुग्ने हो?
पुगिन्छ। ए बाबु त आइपुगेस्?
आमा आइपुगे। खोइ अझै बुहारी आइपुगेको छैन आमा?
छैन। ल राम्ररी टिका लगाउनु अनि बस्तु बाउलाई घाँस पात पनि समयमा दिनु।
तपाईँ पिर नगर्नु न आमा, बल्ल बल्ल 2 दिन माइत जान आँट्नु भएको, त्यही पनि 10 थरी पिर बोकेर किन हिँड्नु?
अलि अबेर भयो आमा, कि भोलि बिहानै सबेरै उठेर जानु?
त्यही टाढा पल्लोपट्टि त अनि पुगिहाल्छु नि। मामा पनि बेसीसम्म लिन आउँछु भन्नुभएको छ।
माइत जान पाएदेखि बाह्र हातको कान्ला पनि नाग्छन् भन्छन् चेलीबेटीले, पुगिहाल्नुहुन्छ नि।
यसै लाउँछ के बुढौली कुरा चाहिँ।
आमा लिनुहोस् यो पैसा।
यति मलाई नखानु घर खर्च।
घरमा म मिलाउँछु आमा, लिनु न।
हामीलाई किन चाहियो पैसा? मैनालाई दक्षिणा नदिने भइहाल्यो कि कसो मैना?
दुईजना दाजुभाइकी एक्ली बहिनी हुँ, मलाई त टन्न चाहिन्छ।
घरमा भएको सबै पैसा कुम्ल्याएर कता? यसरी टन्न खर्च बोकेर माइत जान त आफ्नो कमाइ हुनुपर्छ। अर्काको लोग्नेको कमाइ यत्तिकै लान पाइन्छ?
भाउजू, यो के चटक देखाउनु भएको?
तपाईँले बोल्ने कुनै अधिकार छैन बाबु। यो तपाईँको कमाइ होइन, मेरो लोग्नेको पसिना हो।
झुन्डीले त्यो पैसा खुरुको आमालाई फिर्ता दिन्छस् कि नत्र?
नत्र के गर्छु? मेरो आफ्नै भाइ नभए नि काका ठुल्बाको छोरा छैनन्? उहाँ सदरमुकामबाट टिका लाउन आउनु भनेर मलाई बोलाएका छन्। तिमी पनि मलाई पुर्याउन हिँड, आफ्नो स्वास्नीलाई पुर्याउन जानु पर्दैन? म तयार भएर आउँछु, खुरुक्क हिँड, यहाँ टिका सिका लाउनु पर्दैन।
दाइ, भाउजूले जति फकाए पनि नजानु है, मेरो बिन्ती छ। बरु सबै पैसा भाउजूलाई पठाइदिनु, मलाई भोलि दक्षिणा पनि चाहिँदैन, तर मैले तपाईँलाई भोलि टिका लगाउन पाउनुपर्छ।
नरौ बहिनी, यदि ठुलो दाइ गइहाल्नु भयो भने पनि म छु नि, तिम्रो हात खाली हुँदैन।
यसरी मेरो मन कहाँ मान्छ र? राम र लक्ष्मण जस्तो दुई मेरो दाजुभाइ मलाई भोलि मेरो आँखा सामु चाहिन्छ। तिहार भनेको दाजुभाइ र दिदीबहिनीको चाड। यो दिन यमराज त हारेका थिए भने म भाउजूलाई कदापि पनि लान दिन्न।
ठुले छिटो हिँड, अहिले मैले यहाँ रडाको मचाउन नपरोस्। छिटो आऊ भनेको सुनेनौ कि म त्यहीँ तान्न आउनु पर्ने हो?
दाइ नजानु न, दाइ।
पैसा खोइ, पैसा खोइ भन। आमा लिनुहोस् पैसा।
होइन, यो पैसा बुहारीलाई नै देऊ, बरु म माइत जान्न। घरमा यसरी झाइ झगडा गरेर 17,000 के गर्छु?
छिमेकी हाँस्छ भनेर आफ्नो जन्म दिने आमालाई रुवाउनु राम्रो हो?
बुहारी पनि तँलाई एउटा ज्यान सुम्पेकी नारी हो, तैँले पनि उसलाई अगाध माया गर्नुपर्छ।
म घर डढाएर खरानीलाई माया गर्न सक्दिनँ आमा। तपाईँ छिटो जानु, छोराले भनेको कुरा मान्नु आमा।
राम्रोसँग बस, भाइटिका राम्रोसँग गर ल, म गएँ।
पख्लास, तिमीहरूको के हालत गर्छु म।
ल ल साथीहरू, हामी यो ठुलो बडा घरमा देउसी खेल्न आइयो। ल सबैजना मिलेर बस्छौँ, राम्ररी देउसी खेल्नुपर्छ यसपालि।
एकदम राइट।
ल भाइ मादल राम्ररी बजाउनु पर्छ है।
हस्।
ल दिदीबहिनीहरू दाजुभाइहरू सबैजना मिलौँ, म भट्याउँछु, तपाईँहरू चाहिँ राम्रो तरिकाले देउसी भन्नु है।
हस् हस्।
ल म भट्याउँछु है त।
अलि पछाडि, अलि पछाडि, अलि पछाडि आउनुहोस्। ल ल ल ल भट्याउनु सुरु गरौँ।
ल ल ल ल सबैजना मिलौँ ल।
हस्।
आहै मेरा भाइ हो, आहै मेरा भाइ हो, आहै देउसी रे भन, आहै देउसी है खेल्न, आहै आएका हामी, आहै वर्ष दिनको, आहै चाड पर्व, आहै मनाउनलाई, आहै रमाइलो, आहै गर्नलाई, आहै हामी सबै, आहै देउसी है खेल्न, आहै यो बडा घरको, आहै यो बडा घरको, आहै झिली र मिली, आहै झिली र मिली, आहै वर्ष दिनको, आहै तिहारैमा, आहै देउसी है खेल्न, आहै आएका हामी, आहै कार्तिके मासको, आहै लुकलुके जाडो, आहै सिमसिमे पानी, आहै रमाइलो, आहै यो बडा घरमा, आहै गर्नलाई। साथीभाइ हो, यसरी यो देउसी मात्र भनेर भएन, वर्ष दिनको चाडबाड यसो दुई चारवटा गाना त गाउनु पर्यो नि।
भएन भएन, पर्यो पर्यो।
ल ल मादल राम्रो बजाउनेलाई देऊ, म
ल म बजाउँछु,
हस् हस्।
यसो गीत गाउँछु, राम्ररी मादल बजाउनु है। ल दाजुभाइ दिदीबहिनीहरू मलाई साथ दिनुपर्छ है
गीत त
खुसी छ दिदीबहिनीले?
सबैजनाले।
खुसी छ?
ल हाम्रो मामा चाहिँ नाच्नुपर्छ है मामा।
ल
ल ल म गीत गाएँ है त।
एकदम ओके। ल हस् हस्,
स्वर त राम्रो छैन तैपनि म गीत गाउँछु है।
एकदम ओके।
ठिक छ। ल ल ल
हे वर्ष दिनको रेलीमै देउसी र भैलो, नाचौँ गाउँ रेलीमै गराउन रमाइलो। वर्ष दिनको रेलीमै देउसी र भैलो, नाचौँ गाउँ रेलीमै गराउन रमाइलो। हाम्रो मामा रेलीमै नाचेको राम्रो, जीवनमा रेलीमै नहोस् है नराम्रो। हाम्रो मामा रेलीमै नाचेको राम्रो, जीवनमा रेलीमै नहोस् है नराम्रो। ए साथी हो, के हो दान दक्षिणा त थोरै छ, म एउटा खतरा गीत गाइदिन्छु है।
हजुर
ओके छ त।
Okay okay okay.
हजुर हजुर। ए हरियो नामलाईको बरियो, दान देख्दा लाजैले मरियो।
अहै
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए बाहिरभित्र देउबत्ती बालेको, देउबत्ती बालेको, ठुले तिमीले के इज्जत फालेको।
अहै अहै
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। साथीभाइ हो, अब हाम्रो ठुले भाइले पनि यहाँ दान दक्षिणा थपियो।
हजुर
अब यो घर मात्र होइन, पुरै गाउँ घुम्नु छ। त्यसैले अब म आशिष दिन्छु, सबैजनाले राम्ररी आशिष दिउँ है।
एकदम राइट।
ल ल।
ओके छ।
आहै यो बडा घरमा आहै यसपालि आउँदा आहै जस्ताको छानो आहै गाउँ आउँदा आहै चाँदीको छानो आहै परा गाउँ आउँदा आहै सुनकै छानो। सिलु, यो बाहिरको सबै काम म गर्छु, तिमी त्यो भित्र तयार गर, फेरि टिकाको साइज जान्छ।
मैले सबै तयारी गरिसकेँ दाइ। खै भीम दाइ पनि आइपुग्नु भएन।
आउँदै होला नि, बिहान नुहाउँदैछु भन्थ्यो। ल ल जाऊ तिमी चाहिँ भित्र।